गोर्खा हित सर्वोपरि।
विशेष आज हामी क्रामाक्पा टोलीबाट एउटा प्रेस गर्न यहाँ हामी लागिरहेछौँ। विशेष कुरो के भने आगामी 2 जुलाईदेखि बङ्गालको विधानसभाको अधिवेशन सुरु हुन गइरहेछ। जुन यो नवगठित सरकार छ त्यसको यो प्रथम अधिवेशन सुरु हुन गइरहेछ र यसर्थ हामीले क्रामाक्पाको एउटा टोलीले भर्खरै मात्र दार्जिलिङ विधानसभाबाट चुनिएका श्रीमान निरज जिम्बाज्यूलाई भेटेर एउटा यो मेमोरेन्डम अर्पण गर्ने हाम्रो कार्यक्रम थियो। तर अहिले पेन्डेमिकले गर्दाखेरि निरज जिम्बाज्यू एमएलए उहाँ एकदमै व्यस्तता हुनुहुँदो रहेछ र उहाँले हामीलाई भेट्न समय दिनु सक्नु भएन र उहाँले नेक्स्ट फेरि हामीलाई भेट्नेछु भन्ने उहाँले हामीलाई आश्वासन दिनुभएको छ। यसकारण हामीले जुन हाम्रो डिमान्डहरू थियो, यो हाम्रो एउटा मेमोरेन्डम थियो, हाम्रो चारवटा डिमान्डहरू यसमा छ। यो हामीले उहाँलाई हामीले वाट्सएप गरेर पठाइदिएको छौँ र हाम्रो डिमान्डहरू के के थियो त्यो आज हामी यहाँ तपाईँहरूको अगाडि भनिरहेको छौँ। विशेष सबैलाई थाहा भएको कुरो हो, यो विधानसभा 17औँ विधानसभा गठन भएर अब यो अधिवेशन सुरु हुँदैछ। यहाँबाट अहिलेसम्म दार्जिलिङबाट पनि यो 17जना एमएलएहरू चुनिएर गइसकेको छ र हुन त निरज जिम्बाज्यू पहिला पनि चुनिएर जानुभएको हो है बाई इलेक्सनमा, र उहाँको यो दोस्रो पल्ट हो। र हामी चाहन्छौँ जुन चाहिँ पहाडको एउटा दीर्घकालदेखिको एउटा हाम्रो माग छ, त्यो माग के भने हाम्रो एउटा अलग पहिचान, हाम्रो अस्तित्वको कुरा, हाम्रो जातिको कुरा, जुन कुरा अहिलेसम्म पनि 17जना 16जना एमएलएहरू चुनिएर गए तापनि यो कुराहरू विधानसभाभित्र उठ्नु सकिरहेको छैन। उठे तापनि यो कुरालाई त्यो विधानसभामा कुनै पनि विशेष मनोनयन गर्नु सकेको छैन, त्यहाँ सुनवाई भएको छैन। र हामी चाहन्छौँ यसपालि नयाँ जो पनि हाम्रो यहाँबाट चुनिएर जानुभएको छ जिम्बाज्यू, र उहाँले साथै पहाडका अर्को हाम्रो एमएलए हुनुहुन्छ खरसाङका बीबी बजगाईज्यू, यसरी नै कालिम्पोङका पनि रुदेन शाह लेप्चा उहाँ हुनुहुन्छ है, उहाँहरू सबैजना पहाडकै विधायकहरू हुनुहुन्छ र उहाँले विधानसभाभित्र हाम्रो जुन यो कुरा छ है अलग राज्यको कुरा, यो कुरालाई उठाउनु पर्ने जरुरी छ है। यो कुरा उठाउनुपर्छ किनभने 113 वर्ष भइसक्यो हाम्रो यो अलग राज्यको माग अहिलेसम्म यो फत्ते हुन सकेको छैन र हामी यो चाहन्छौँ है। र अर्को कुरो के भने विगत विधानसभा चुनावमा है सुश्री ममता ब्यानर्जी वर्तमान है पश्चिम बङ्गालको चिफ मिनिस्टर, र उहाँले पनि भन्नुभएको थियो दार्जिलिङको जुन चाहिँ पर्मानेन्ट सल्युसन छ, पर्मानेन्ट पोलिटिकल सल्युसन, स्थायी समाधान म गर्छु दार्जिलिङको भएर उहाँले भन्नुभएकै हो। यसरी नै उहाँकै फलोवरहरू, उहाँकै समर्थक पार्टीहरूले विभिन्न मञ्चबाट भन्नुभएको थियो कि यदि पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छ भने ममता ब्यानर्जीले मात्र गर्छ, उहाँहरूले पनि भन्नुभएको थियो। र हामी चाहन्छौँ है बङ्गालको विधानसभाका जुन सिएम हुनुहुन्छ मुख्यमन्त्री, र उहाँको स्थायी समाधान चाहिँ के छ है, उहाँले यो कुरा स्पष्ट पार्नुपर्छ र हाम्रा विधायकहरूले त्यहाँनिर विधानसभामा बुझाउनु जरुरी छ। स्थायी समाधान भनेको चाहिँ बङ्गालदेखि अलग हुने मात्रै हाम्रो यो समस्याको समाधान, यो कुरा बुझाउनु अत्यन्तै जरुरी छ। हामी क्रामाक्पा यसको माग गर्छौँ। साथै है सम्पूर्ण जनतालाई थाहा भएको हो, 2017मा दार्जिलिङमा तेस्रो चरणको गोर्खाल्यान्डको आन्दोलन बुलन्द भएर गयो। चारैपट्टि दार्जिलिङ पहाड तराई डुवर्समा यो आन्दोलनले एकदमै ठुलो चरम जोर पक्रेको थियो है। त्यस समय हाम्रा 13जना हाम्रा भाइहरू, हाम्रो गोर्खाल्यान्ड पन्थीहरू शहीद भएको थियो र त्यति बेला है केन्द्रको बीजेपी सरकारले उहाँहरूले त्रिपक्षीय वार्ता राख्ने बारम्बार प्रयास गरेको थियो, तर यहाँ हुन सकेन। यहाँ किन हुन सकेन भने राज्य सरकार त्यति बेला पनि सुश्री ममता ब्यानर्जी हुनुहुन्थ्यो र राज्य सरकार त्यस त्रिपक्षीयमा अनुपस्थित हुनाको कारणले गर्दा यो हुन सकेन।
र अब माग छ त्यो अहिलेसम्म त्यो हाम्रो जुन डिमान्ड छ त्यो पेन्डिङ भएर बसेको छ। र हामी चाहन्छौँ यो ट्राइपार्टाइट जुन सभा छ, जुन चाहिँ राज्य सरकार मानिरहेको थियो, राज्य सरकारले बुझाउनु जरुरी छ। यो त्रिपक्षीय बैठक बस्नु जरुरी छ। बीजेपी सरकार केन्द्रको, राज्य सरकार साथै स्टेक होल्डरहरू लिएर झट्टै एउटा त्रिपक्षीय बैठक बस्नुपर्ने हाम्रो यो दाबी छ है। र यसरी नै हाम्रो अर्को कुरो, अब यहाँनिर पञ्चायत चुनाव हुन सकिरहेको छैन। 2001मा यहाँ पञ्चायत चुनाव भएको थियो र त्यसको म्याद 2005मा पुरा भएर फेरि नयाँ चुनाव हुनुपर्ने थियो, त्यो हुन सकेन। अहिलेसम्म त्यो चुनाव नभएको 15 वर्ष भइसकेको छ। र हामी भन्छौँ जुन चाहिँ ग्रामीण क्षेत्रमा, रुरल क्षेत्रमा जुन चाहिँ विकासको एउटा ठुलो मूल स्रोत नै पञ्चायत हो, तर यो पञ्चायत चुनाव नभएकोले गर्दाखेरि त्यहाँनिर एकदमै अब विकास हुन सकेको छैन। त्यो पञ्चायत त्यहाँ मात्र एउटा त्यो डेथ सर्टिफिकेट र बर्थ सर्टिफिकेट मात्र बनाउने काम भइरहेको छ। हाम्रो माग छ सरकारले झट्टै भन्दा झट्टै त्रिस्तरीय पञ्चायत चुनाव गराउनु पर्ने हाम्रो यो माग छ। र अर्को कुरो, अब हाम्रो चिया बगानमा 100 वर्षदेखि बसिआएको हाम्रा चियाका श्रमिकहरू, जनताहरू है, जो चाहिँ चिया बगानमा खटिरहेको छ है, अब उनीहरूको त्यहाँ एउटा घर घडेरी छ है, अब उनीहरूको त्यहाँनिर त्यो घर घडेरीको सानो एउटा कोठे बारीहरू छ, त्यसको कागजपत्र अर्थात् पर्जापट्टा त्यहाँ अहिलेसम्म पाउनु सकेको छैन। यो दीर्घदिनदेखिको आन्दोलन हुँदै आइरहेको छ पहाडमा भए तापनि अहिलेसम्म त्यो सफलता हात लाग्न सकेको छैन। त्यस जस्तै कि अब है चिया बगान भयो, अनि तपाईँको डिआई फन्डमा बस्ने मानिसहरू छन्, साथै फरेस्ट बस्तीमा वन बस्ती बस्ने मान्छेहरू छन्, यिनीहरूको पर्जापट्टा पनि है सिङ्कोना प्लान्टेसनमा बस्ने हाम्रो मानिसहरू छन्, यिनीहरूको जुन एउटा एकदम ठुलोभन्दा ठुलो एउटा समस्या पर्जापट्टाको छ, यसलाई पनि हाम्रा माननीय विधायकहरूले यसलाई पनि ध्यान आकर्षण गर्नु जरुरी छ है। अन्तमा हाम्रा 70% मान्छेहरूले पहाडमा चियामाथि है सबैजना निर्भर छन् र यो चिया बगानको अवस्था पनि एकदमै दीर्घदिन अब धेरै चिया बगानहरू बन्द भइरहेको छ। त्यहाँ मजदुरहरूले भने जस्तो वेजेसहरू पाउनु सकेको छैन र मजदुरहरूको जुन चाहिँ वेज छ त्यो वेजेसलाई एउटा मिनिमम वेज एक्ट छ, एक्ट भने चाहिँ ऐन, उनीहरूको त्यो वेज चाहिँ यो ऐनभित्र पर्नुपर्छ भन्ने पनि आन्दोलन हामी दीर्घदिनदेखि गरिरहेको छौँ। यो एक्ट, उनीहरूको वेजको एक्ट पनि एक्टभित्र पर्नु सकेको छैन, जबकि राज्य सरकार सुन्नीमा आयो कि राज्य सरकारले वेज एक्टलाई लिएर एउटा बोर्ड पनि बनाएको छ भन्ने कुरा। अब यो वेज बोर्ड जुन चाहिँ वेज बोर्ड बनेको छ, यो वेज बोर्डले अहिलेसम्म के कति कामहरू गर्यो है, त्यस कुरा पनि विधानसभाभित्र हाम्रा माननीय विधायकहरूले उठाउनु पर्नेछ, जानकारी माग्नुपर्नेछ भन्ने हामी है कामाका पार्टी हामी उहाँलाई डिमान्ड राखेको छौँ, हामी डिमान्ड राख्छौँ। र हामीले हाम्रो यो मेमोरेन्डम उहाँलाई भेट्नु सकिएन उहाँको व्यस्तताले गर्दाखेरि, र यसरी नै हामीले उहाँलाई यो उहाँको वाट्सएप हामीले गरिदिएको छौँ है, उहाँसित सबै बातचित भइसकेको छ र यो यही आज कामाको टोलीको हाम्रो डिमान्ड छ, हाम्रो माग छ। धन्यवाद।